नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा स्वागत छ। दर्शकवृन्द, आजको बिजनेस फोरममा हामी मुलुकको कृषि अर्थतन्त्रका बारेमा चर्चा गर्नेछौँ। पछिल्लो समयमा नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार कृषि क्षेत्रको अवस्था निकै कमजोर रहेको छ। मुलुकको अर्थतन्त्र आयातित बन्दै आएको छ। हामी कृषिजन्य वस्तु पनि भारत, चीन, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका मुलुकबाट आयात गरिरहेका छौँ। हाम्रो कृषि उत्पादन घटिरहेको छ र रेमिटेन्सको भरले मुलुक चलिरहेको छ र पछिल्लो समयमा कृषि क्षेत्रको उत्पादकत्व पनि घटिरहेको छ। यो मुलुकको लागि निकै ठुलो चिन्ताजनक विषय बनेको छ। मुलुकको कृषि किन कमजोर बन्दै गइरहेको छ र अहिले आयातित अर्थतन्त्रबाट हामी अर्थतन्त्र धानिरहेको अवस्था छ। र आज हामी यसै विषयमा कृषि क्षेत्रका कृषि प्रविधिका विज्ञ, कृषि उद्यमी तथा कृषि अनुसन्धानकर्ता अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ कृषि क्षेत्रमा लामो समयदेखि आबद्ध रहनुभएको छ। नेपाल एग्रो लाइफका कार्यकारी प्रमुख राजन गैरे अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ। र अहिले स्थानीय तहमा पनि कृषि क्षेत्रको विकास गर्ने भनेर नगरपालिका, गाउँपालिका, वडा कार्यालयहरूमा पनि त्यसलाई प्राथमिकतामा दिएको छ। यहाँहरू कृषि क्षेत्रमा काम गर्नुभएको छ होइन? के अब मुलुकको कृषिको अवस्था यहाँहरूले अथवा यहाँहरू काम गर्दाको अनुभव अथवा स्थानीय तहमा कृषि क्षेत्रको अवस्था कस्तो पाउनुभएको छ?
यो एकदम राम्रो प्रश्न भनेर लिन्छु मैले यसलाई। के छ भने पहिला जुन कृषिका प्रविधिदेखि लिएर उत्पादनका प्रविधि होस् अथवा कृषिका प्रविधि मानिन्छन्, अलिकति हाइटेक मोडलका प्रविधिहरू अथवा होइन अब उत्पादन बढिदिने प्रविधिहरू, यी प्रविधिहरू चाहिँ पहिला पनि नआएको होइन, आइराखेको पनि छ नेपालमा। र जिल्ला कृषि विकास कार्यालय जो कृषि विकास अन्तर्गत रहेर जिल्लामा रहेर काम गर्थ्यो जिल्ला कृषि विकास कार्यालय, उसले सङ्घर्ष गरेर 30 वर्षको अन्तरालसम्म आइपुग्दा एउटा कृषिको प्रविधि र कृषि उत्पादनमा चाहिँ एउटा निकै ठुलो भूमिका खेलेको देखिन्छ कृषिमा। र अहिले ठ्याक्कै हामी फेरि त्यसमा त्यो जिल्ला कृषि विकास कार्यालय चाहिँ नरहेको अवस्था र ठ्याक्कै त्यो कृषिको कार्यक्रम चाहिँ स्थानीय तहमा पुगेको अवस्था छ। स्थानीयमा पुगेको तहमा पुगेको अवस्थाले चाहिँ एकदम राम्रो गर्छ कृषकको लागि, किनभने स्थानीय तह नजिक छ, त्यसलाई एकदम राम्रो कृषकको लागि गौरवको कुरा पनि हो। तर स्थानीय तहको व्यक्तिहरू जो व्यक्तिहरू छन्, अब त्यो व्यक्तिले त्यसलाई त पूर्णता दिने कि नदिने, पूर्णता दिन सक्छन् कि सक्दैनन् भन्ने कुरामा अन्यल छ। अहिलेको कृषि भनेको त्यसरी अन्यलमा देखिन्छ। प्राविधिकले के काम गर्ने होइन, अब त्यसलाई काम कसले अराउने हो, मेयरले गराउने हो कि गाउँपालिका अध्यक्षले अराउने हो कि अथवा वडा अध्यक्षले अराउने हो कि के हो, कसले त्यो हाम्रो जुन कृषिको संरचनामा जति पनि छन् नि प्राविधिकहरू जुन कृषि जिल्ला कृषि विकास कार्यालय अन्तर्गतका कर्मचारी, अब कति त ज्ञान केन्द्र भनेर एउटा छुट्टै एउटा ऊ बनाएर राख्यो। अब यसले के गर्ने भन्ने कुरा चाहिँ अहिलेसम्म पनि अन्यल छ। जो अलिकति क्यापेसिटी बिल्डिङ भएको चाहिँ गाउँपालिका अथवा नगरपालिका छ, त्यसले चाहिँ आफ्नो काम सरासर गरेको देखिन्छ होइन। र अब जो अलि अन्यलमा परेको छ त्यसको विज्ञ नभएको कारणले हो या के हो, त्यो चाहिँ पछाडि पछाडि नै परेको अवस्था चाहिँ छ अहिले।
जस्तो हामीले पहिलेदेखि नै कृषि चाहिँ परम्परागत भयो भन्दै आइरहेका छौँ होइन, र यहाँले पनि भन्नुभयो कृषि कार्यालयहरू पनि छन् होइन, प्राविधिकहरू पनि छन्, तर उनीहरू चाहिँ गाउँ तहमा जाँदैनन् अथवा किसानको घर आँगनसम्म, खेतबारीसम्म पुग्दैनन् भन्ने गुनासो धेरै छ।
हजुर हजुर।
जेटीहरू प्राविधिकहरू नपुगेको गुनासो धेरै पटक उठिसकेको छ र स्थानीय निकाय तह आइसकेको अवस्था छ। अब भनौँ न वडा कार्यालय छ अथवा गाविस गाउँपालिका छ, नगरपालिकाका छ, स्थानीय तहहरू बनिसकेको छ, निर्वाचित पदाधिकारीहरू छन्, प्रतिनिधिहरू छन्, तर पनि हामी कृषि क्षेत्रको अवस्थामा अझै खासै सुधार भएको अथवा खासै परिवर्तन भएको, खासै जनप्रतिनिधिहरूले चासो दिएको पाइएन।
अब यसमा चाहिँ चासो नदिएको भन्दा पनि एउटा खड्किलो कहाँनिर छ भने जुन कृषिको संरचना छ हाम्रो संरचना, जस्तै कृषि विश्वविद्यालयले जनशक्ति उत्पादन गर्छ होइन, यतापट्टि गएर चाहिँ के अरे नार्कले चाहिँ रिसर्च गर्ने काम, अनुसन्धान गर्ने काम गर्छ, यतापट्टि गएर कृषि विभाग र पशु सेवा विभागले जो छ उसले चाहिँ स्थानीय तहबाट चाहिँ प्राविधिकहरू लगाएर चाहिँ किसानको सेवा दिने हाम्रो यही संरचना हो कृषिको, हैन। अब यो संरचनामा के छ त भन्दा के अरे जुन कृषि सेवा विभाग अथवा अहिलेको स्थानीय तह हो त्यसको एकजना प्राविधिकले 3000 घर 1500देखि 3000 घरधुरीलाई हेर्न पर्ने देखिन्छ। अब 1500देखि 3000 घरधुरीलाई एउटा प्राविधिकले हेर्ने हो भने उसले किसानले के टेक्निकल सपोर्ट पाउँछ भन्ने कुरा आयो है। यसलाई चाहिँ अलिकति यो संरचनामा चाहिँ अलिकति मेन पावर डेभलप गर्ने हो कि किसानलाई त पुग्दैन, अथवा प्राइभेट सेक्टरलाई चाहिँ साथमा लिएर जाने हो कि, जस्तै हामी सब नेपाल एग्रो लाइफ हामीसँग पनि प्राविधिकहरू छन्, हो यस्तो टाइपबाट चाहिँ प्राइभेट सेक्टरलाई नै चाहिँ अगाडि बढायो भने नेपालको कृषिको दिगो विकास चाहिँ हुन्छ जस्तो लाग्छ।
सरकारी स्तरका प्राविधिकहरू गाउँघरमा गएनन्।
गएनन् भन्न खोजिएको होइन कि 1500देखि एकजना प्राविधिकले 1500देखि 3000 घरधुरी हेर्न पर्छ भने ऊ घरमा गाउँमा घरमा जान सक्छन् कि सक्दैनन् भन्ने कुरा आयो। उनीहरूको सेवा चाहिँ धेरै भयो, सेवा दिने ठाउँ धेरै भयो, तर मान्छे एकजना भयो।
जस्तो हामी कहाँ कृषि अनुसन्धान परिषद पनि छ, नार्क पनि छ, कृषि वैज्ञानिकहरू पनि छन् होइन, कृषि कार्यालय पनि छ, कृषि विकास ब्याङ्क पनि छ, अथवा कृषिमा काम गर्ने एनजिओहरू पनि छन् होइन, गैर सरकारी संस्था अथवा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू पनि छन्। यति हुँदा हुँदै पनि कृषकको मुहार चाहिँ उस्तै छ नि।
एकदम कि अब दूरदराजमा हेरौँ हामीले किसानहरूलाई, अब टेक्नोलोजीको पहुँचमा पुगेका छैनन् किसानहरू, होइन। अब यत्रो जनशक्ति छ हामीसँग, यत्रो मेन पावर छ, यत्रो ऊ छ, बजेट पनि कृषिलाई भनेर धेरै नै आएको भन्ने सुन्नमा देखिन्छ। विभिन्न प्रधानमन्त्री कृषि आधुनिकीकरण एकतिर छ, फेरि त्यसको पनि पकेट ब्लक भनेर फेरि छुट्याइया होइन, त्यो छ। त्यही पनि किन जान नसके यो अलिकति कन्फ्युजिङ चाहिँ कहाँनिर छ, यो चाहिँ अलिकति बसेर बहस गर्नुपर्ने विषय हो पनि हो कि जस्तो पनि लाग्छ।
जस्तो प्रधानमन्त्रीको भाषणमा अथवा प्रधानमन्त्रीको सम्बोधनमा, अर्थमन्त्रीको बजेटमा कृषिलाई प्राथमिकता होइन, कृषि प्रविधि भनिएको हुन्छ, तर कृषि क्षेत्रको विकास छैन र अहिले युवाहरू पलायन भएको अवस्था छ र बाहिर बसेर आफ्नो ज्ञान, सिप, अनुभव आर्जन गरेका युवाहरू स्वदेशमै फर्केर पनि उद्यमशीलतामा लागेको अवस्था पनि छ, तर प्रविधि छैन।
प्रविधि छ, प्रविधि नभएको होइन सर, प्रविधि नभएको भएर भन्न मिलेन, प्रविधि छ। तर प्रविधि जो विदेशबाट फर्केर आएर हामी नेपालमै कृषि पेसा गर्छौँ, विदेशमा पनि हामीले यही गर्ने हो, यहीँ गरौँ भनेर भन्ने त्यो अलिकति इन्भाइरोमेन्ट भइदिएन। भनेको मतलब ग्यारेन्टी भएन। कतिपय ठाउँमा कृषि गर्छन्, फलाउँछन्, बेच्यो त्यहीँ चोरी हुन्छ, बाख्रा पालनको केसहरू कति छ होइन, यो सेक्युरिटीको जिम्मेवारी भनेको पनि छैन होइन। कुनै लेभलमा पनि उत्पादन गरिदियो त्यो पैसा उसले बिक्री गर्छ, बिक्री गर्यो भने त्यहीँ डाँका लाग्ने कुराहरू पनि छन्, धेरै छ। यो सेक्युरिटीको कुरा पनि भएन है। बिमाको कुरालाई चाहिँ अलिकति गभर्मेन्टले अहिले लिएर आएको छ, त्यो एकदम पोजिटिभ कुरा हो होइन। तर इन्भाइरोमेन्ट भएन, विदेशबाट फर्केर आएकाले नेपालमा काम गर्छु भन्दाखेरि पनि इन्भाइरोमेन्ट चाहियो। कृषिमा धेरै बजेट छ, अनुदानका कुराहरू आउँछन्, अनुदानका कुरामा चाहिँ फेरि बाठा टाठाले पाउने भए, त्यो गर्ने मान्छेले नपाउने भयो। यसको चाहिँ पुरै कहाँनिर खलबलिएको हो, यो सिस्टममा खलबलिएको हो, यो सिस्टम चाहिँ सुधार्नु पर्ने देखिन्छ जस्तो लाग्छ।
जस्तो यही विषयमा यहाँले कृषि प्रविधिको क्षेत्रमा काम गर्नुभएको छ होइन, एग्रो लाइफको रूपमा काम गर्नुभएको छ, अथवा गाउँघरमा भनौँ न अथवा बेमौसमी तरकारी खेती भइरहेको छ अहिले आमा समूह, महिला समूहहरूबाट, किसान समूहहरूबाट र ब्याङ्क वित्तीय संस्था पनि पुगिरहेको अवस्था छ।
हजुर हजुर,
आशा गर्ने ठाउँ पनि छ, तर आशा गर्ने ठाउँ हुँदा हुँदै पनि दिगोपन छैन।
दिगो चाहिँ भएन, दिगो कृषिमा दिगो भएन। अर्को
र अहिले पनि हामी के छ भने भन्दाखेरि तरकारी जन्य वस्तुहरू होइन, कृषिजन्य वस्तुहरू होइन, छिमेकी मुलुक भारतबाट होइन, पारीबाट हामी ल्याउनु परेको अवस्था छ, बाध्यता छ होइन, चिनबाट स्याउ ल्याउनु पर्ने अवस्था छ। भनेपछि यो फलफुलजन्य वस्तु पनि विदेशबाट आइरहेको छ। भनेपछि हाम्रा यत्रा खेतबारी डाँडा काँडा छन्, भनेपछि कि हाम्रा कृषि वैज्ञानिकहरू अथवा हाम्रा कृषि प्रविधिहरू अथवा कृषि प्राविधिकहरू, कृषिका प्रशासकहरू सबै असफल भएका हुन् त?
असफल भनेर भन्न पनि मिलेन सर यसलाई। असफल भन्दा पनि के भन्दा यो देश हाम्रो हो भन्ने सोच चाहिँ आएन, सोचको कमी पनि भयो। हाम्रो देश हो भन्ने चाहिँ आएन के, यो देश मेरो पनि हो, हाम्रो हो, सबैको हो। यसलाई चाहिँ कसरी हुन्छ हामीले चाहिँ देशमा उत्पादित वस्तुलाई चाहिँ हामीले प्रयोग पनि गरौँ र यहाँ नेपालमै प्रयोग खाउँ होइन, र बाँकी रहेका चिजहरूलाई बाहिर पठाउँ भन्ने पनि हुन्छ। अब अहिले अनि बजारको व्यवस्थापनको कुराहरू धेरै छन् यहाँ होइन। बजार व्यवस्थापनका कुराहरू धेरै छन्, बजार व्यवस्थापनमा छैन। अब के छ भने नेपालमै गोलभेडालाई एउटा इक्जाम्पल लिउँ। नेपालमा गोलभेडा खेती भनेको एसियामै नेपालमा हुन्छ त्यो है, जुन अफ सिजन गोलभेडा खेतीको कुरा गरिरहेको छु मैले। यो गोलभेडा खेती नेपालमा हुन्छ र नेपालमा चाहिँ खपत भएर बढी भएको चाहिँ हामीले बाहिर पठाइन्छ। यो चाहिँ असारको साउनको पहिलो हप्तादेखि हामीले हार्भेस्ट गर्न सकिन्छ। यो दसैँसम्म यसले चाहिँ बाहिर पनि पठाउँछ र नेपाललाई पनि पुऱ्याउँछ।
राम्रो उत्पादन दिन्छ।
अब राम्रो उत्पादन हुन्छ टोमाटो नेपालमा होइन, त्यो एसियाकै राम्रो हो। अब अहिले वर्षदेखि के गर्यो इन्डियाले भने अब त्यो ओपनमा लगाएको टमाटरलाई स्टोरेज गरेर राखेर बर्खामा नेपालमै धकालिदियो है। अब त्यसमा विभिन्न केमिकल छन्, के छ, यो खुल्ला हाम्रो चाहिँ सिमानाको कारण र सरकार पनि अलिकति त्यसमा चाहिँ लचिलो भएको कारणले गर्दाखेरि के भयो भने नेपाली जुन टोमाटो, राम्रो टोमाटो जुन फ्रेस छ त्यो चाहिँ नेपालीले प्रयोग गर्न सकेनन्, किनभने जुन सस्तो छ त्यही प्रयोग गर्नु पर्यो। इन्डियाबाट आएको 10 रुपियाँ किलोमा पाइएको छ, हाम्रो टोमाटोलाई 50 रुपियाँ किलो हाल्ने त कुरा आउँदैन होइन। अब यस्तो कुराहरूलाई उ गराउनु पर्यो।
यो किन यस्तो भइरहेको छ?
र सरकारले अर्को कुरा के गर्नु पर्यो भने टोमाटो फल्यो, मास प्रोडक्सन भयो, कुनै चिजको मास प्रोडक्सन भयो भने त्यो टोमाटोले भाउ पाएन भने त्यसको लागि चाहिँ बरु टोमाटोको ससेसहरू हुन्छ अथवा के हुन्छ होइन, त्यस्तो बनाउन फ्याक्ट्रीहरूलाई चाहिँ अलिक प्रोत्साहन गरिदिने, त्यो चिज त्यसमा लिएर जाने, त्यो गऱ्यो भने त्यसको भ्यालु एड भएर त्यसको रेट राम्रो पाउँछ, किसान मर्कामा पर्दैन होइन। त्यो छ। अहिले हालत चाहिँ के छ भने किसानले प्रोडक्सन गरौँ भनेर गर्छन्, गर्ने बेला बजार भाउ पाउँदैन। बजार भाउ नपाएपछि इन्डियाकोले पेल्यो होइन, इन्डियाले सस्तोमा पेल्यो, बजार भाउ नपाउँदाखेरि चाहिँ किसान चाहिँ यो खेती के गर्नु भनेर त्यो पनि भएको हो अलिकति
जस्तो यहाँले नेपाल एग्रो लाइफबाट मतलब त्यस्तो कृषि प्रविधिको कामहरू गर्नुभएको छ नि, कृषिमा प्रविधिको अवस्था के छ त अहिले?
होइन। प्रविधिको अवस्था कृषिमा राम्रो छ भनौँ न। अब यो आधुनिक कृषि प्रविधिहरू नेपालमा भित्रिया छन् पनि है, किसानले प्रयोग पनि, जस्तै अब प्रविधि भन्ने बित्तिकै एउटा टनेल बनाउनु पनि त्यो प्रविधि हो होइन, टनेल भयो।
जस्तो
अर्को इरिगेसनको लागि थोपा सिँचाइ दिने पनि प्रविधि भयो। अर्को चाहिँ तपाईँको चाहिँ के अरे मल्चिङ राखेर जुन फलाइन्छ त्यो पनि एउटा प्रविधि भयो। अर्को अब यो ग्रिन हाउसहरू जुन नेपालमा बनिरहेका छन्, हाइटेक पनि बनाएका छन्, सेमी हाइटेक पनि बनाएका छन्, यता भेन्टिलेसन टाइपका बनाएका छन्, यतापट्टि गएर किसानले निम्न स्तरको बाँसकै पनि बनाएका छन्, यी पनि टेक्नोलोजी भयो। जोत्नको लागि पहिला हलो जोत्न पर्थ्यो, अहिले मिलिङ टिलरहरू छन् जुन महिला मन्त्री भनौँ न टेक्नोलोजीहरू पनि भित्रिएको छ नेपालमा, महिलाले नै काम गर्न सक्ने छन्। अब बिउ रोप्न पऱ्यो भने त्यस्तै मेसिनहरू पनि आछन् होइन, त्यस्ता टेक्नोलोजी आछन्। बिउ रोप्न पऱ्यो भने नि आछन्। अब पहिला बेर्ना भनौँ नर्सरी गर्नु पऱ्यो भने जङ्गलको धमिराको माटो खन्नु पर्थ्यो भने अहिले आएर कोकोपिट भन्ने चिज आछ, ट्रे आछ, बारीमै तुरुन्तै 1 घन्टाभित्रमा चाहिँ नर्सरी गर्न सकिन्छ भनौँ न हामीले चाह्यौँ भने दसौँ बिघा जग्गालाई होइन, त्यस्तो टेक्नोलोजी आछन्। अनि त्यो टेक्नोलोजी पनि प्रयोग चाहिँ भएको छन्, नभएको होइन, तर के छ भने त्यो ठाउँमा पुगेको छैन कि त्यो दूर दराजमा पुगेको छैन है। अर्को कुरा के हो भने ट्रान्सपोर्टेसनको कुराहरू छन् यहाँ होइन, त्यहाँ प्रोडक्सन त गऱ्यो, सरले अहिले एकदम राम्रो इक्जाम्पल दिनुभयो होइन। अब के अरे चाइनाबाट स्याउ आइरहेछ, हामी खाइरहेछौँ त्यो स्याउ होइन, त्यो 100 रुपियाँ किलो खाएको छ भने नेपालको स्याउ हामीले खाँदा 200 रुपियाँ पर्छ है। त्यसलाई सहजीकरण जुन ट्रान्सपोर्टेसनको बजारको व्यवस्थापन र ट्रान्सपोर्टेसनको सहजीकरण भनेको राज्यको दायित्व हो होइन।
बजारको व्यवस्थापन, अब जस्तो एउटा कुरा भन्नुहोस् न, अब स्थानीय तहमा कृषि उत्पादनहरूको चाहिँ अवस्था छ होइन, र स्थानीय सरकार पनि गठन भइरहेको अवस्था छ, भनेपछि नगरपालिका छ, गाउँपालिका छ, वडा तह छ, यस्ता निकायहरूले चाहिँ कृषिको उत्पादकत्व बढाउन के गर्न सक्छन् त?
अब कृषिको उत्पादकत्व बढाउनको लागि पहिला चाहिँ के गर्नु पर्यो भने नगरपालिका होस् अथवा गाउँपालिका होस्, स्थानीय स्तरमा जो छ त्यसले चाहिँ पहिला एउटा हामीले चाहिँ उनीहरूले चाहिँ एउटा टेक्नोलोजीहरूको प्रयोग गरेर एउटा डेमो गराउनु पर्यो, ठाउँ ठाउँमा डेमो उनीहरूको आफ्नै प्रडक्ट होस्। अहिले बनायो नि नार्का छन् होइन डेमो, अथवा तपाईँको रिसर्च सेन्टरहरू नार्का हाम्रो विभिन्न देशमा छन् नि, उसले पनि आफ्नो माताहतको डेमोहरू बनाएर राम्रो राम्रो फार्मर्सहरू सिलेक्सन गरेर अहिले जति कृषिमा छ बजेट पैसा छ जुन अनुदानका बजेटहरू छ, राम्रा काम गर्ने किसानहरूलाई छानेर तपाईँको सेलेक्सन गरेर उनीहरूलाई त्यो टेक्नोलोजी पुर्याउन पऱ्यो क्या त्यहाँ।
यो हाम्रो काठमाडौँमा मात्रै नाकले निकालेको छ, ननिकाले होइन, टेक्नोलोजी निकाले रिसर्च गरेको छ, त्यो कुरा त्यहाँ पनि पुग्नु पऱ्यो। दूरदराजमा हाम्रो जुन होइन पुग्न पर्ने हो त्यो ठाउँमा पुऱ्याएर त्यस्तो किसिमबाट अहिले के छ भने
कृषि अनुसन्धान परिषद काठमाडौँमा सीमित भयो।
काठमाडौँमा सीमित भयो, उसले पनि अलिकति ऊ गर्नु पर्यो। अहिले अब भनौँ न अब स्थानीय स्तरले पनि अनुसन्धान केन्द्रहरू मैले अहिले डेमो भनेको थिएँ जुन हो त्यो अनुसन्धान केन्द्रहरू राख्नु पर्यो। प्राविधिकलाई त्यहाँ चाहिँ अलिकति इन्भल्भ गराउनु पर्यो। त्यो प्राविधिकलाई गाउँमा पनि अलिकति कसरी हुन्छ अब भनौँ न त्यो मेन पावर पुगेन भने पुगे अलि मेन पावर बढाएर हुन्छ कि अथवा प्राइभेट सेक्टरसँग लिङ्क गराएर हुन्छ कि होइन, त्यो गराएर चाहिँ अलिक
चाहिँ किसानको खेतबारीसम्म मेयर उपमेयर अथवा जनप्रतिनिधि पुग्नु पर्यो
पुग्नु पर्यो भने मतलब अब उहाँहरू नपुगे पनि उहाँहरू नभ्याउनु होला, तर
होइन। यसको मतलब भने मतलब तर उहाँहरूको संयन्त्र छ नि,
हजुर संयन्त्र जानु पर्यो। हजुर छैन।
तर त्यो गइरहेको छैन। उहाँहरूलाई स्थानीय जनप्रतिनिधिहरूलाई कृषिको कुनै त्यति वास्ता गर्नुभएको, प्राथमिकता दिनुभएको पाइँदैन।
अब एउटा डाटा हेरौँ न सर। अब एउटा डाटा के छ भने पछिल्लो 10 वर्षमा 37 लाख भन्दा बढी युवा युवती छाक टार्नको लागि विदेश गएछन्।
झन्डै यो यथार्थमा भन्नुपर्दा 50 लाखभन्दा बढी भन्ने कुरा आइरहेको छ नि।
यो गोर्खापत्रबाटै मैले तानेको छु है। अहिले भनौँ मैले त्यो निकाले भन्दा होइन अहिले आछ होइन। अब त्यो छाक टार्नको लागि मात्रै हो, तर सम्भावनाहरू खोजौँ त हामीले देशमा धेरै कृषिका सम्भावनाहरू छन् नि। यदि त्यो सम्भावनालाई तिनीहरूलाई चाहिँ इन्भल्भ गराउन सकियो भने त होइन, इन्भल्भ गराउन आखिरी उनीहरू गएको त के हो त, छाक टार्नै त हो भने तिनीहरूलाई देशमा चाहिँ बस्न चाहिँ एउटा इन्गेज गराउन सक्यो, वातावरण मिलाउन सकियो भने
काम गर्ने, देशभित्रै काम गर्ने वातावरण, रोजगारीको अवसर, कामको अवसर होइन, उद्यमको अवसर। न हाम्रो ब्याङ्कबाट कर्जा पाइँदैन, ब्याङ्कबाट सहज रूपमा पाइँदैन होइन।
धेरै सजिलै पाइँदै पाइँदैन, पाइँदैन।
अनि सरकारी नाराहरू धेरै छन् कृषिको लागि, कृषिमा धेरै नाराहरू छन्, व्यवहारमा काम भएको छैन होइन। अब यसलाई प्रविधि मैत्री होइन, विकास मैत्री कृषि होइन, किसान मैत्री कृषि बनाउने आधार चाहिँ के त?
हजुर। अब मैले आफ्नो भोगाइमा मैले भनौँ अब 2052 सालदेखि यही कृषिको प्रविधिको विषयमा चाहिँ अनुसन्धान र के अरे प्रमोसनमा लागेर हिँडेको यत्रो वर्ष भइसक्यो, करिब करिब 22-23 वर्ष भयो।
जस्तो यहाँले
अब मेरो अनुभवले चाहिँ के बताउँछ भने अब हामीले सब चाहे अब अहिले चाहिँ के छ भने स्थानीय स्तरमै मैले अघि नै भनिसकेँ, स्थानीय स्तरमा कृषि पुगेको अवस्था र किसान पनि त्यहीँ भएको अवस्था है, नजिक छ, किसान र स्थानीय स्तर एकदम नजिक छ भने अब स्थानीय स्तरले चाहिँ के गर्नु पर्यो भने कृषिका जति पनि टेक्नोलोजीहरू छन् जुन किसानको लागि उपयुक्त टेक्नोलोजीहरू भित्रिया छन् नेपालमा, हो त्यो टेक्नोलोजीहरू किसान कहाँ पुर्याउने र उत्पादन गर्न लगाउने एउटा आफ्नै फर्म हो, यो किसानको बारी होइन, यो हाम्रो हो भनेर चाहिँ गर्न लगाउने चाहिँ एउटा एकदम के अब ल अनुदान भनेर ल तिमीलाई एउटा ट्र्याक्टर 50% अनुदान, तिमीलाई यो भनेर दिने होइन, को हो, कसले गर्ने हो, उसको वास्तविक जम्मै एउटा सर्वे गर्नु पर्ला अथवा फिजिबिलिटी स्टडी गर्नु पर्ला, जे गर्नुपर्छ एउटा गरेर किसानलाई पहिचान गरेर टेक्नोलोजीहरू चाहिँ एडप्ट गर्नुपर्छ जुन टेक्नोलोजी चाहिँ किसानको लागि उपयुक्त छन्। अहिले नेपालमा हुन त म पनि हाइटेक के अरे त्यो ग्रिन हाउस बनाएर हिँड्ने मान्छे पनि हो, त्यो टेक्नोलोजी ल्याउनुपर्छ भन्ने मान्छे पनि हो, तर नेपालमा त्यस्ता ठुल्ठुला योजनाहरू लिएर आएर तपाईँको अहिले देख्नुहुन्छ धेरै ठाउँमा है, यहाँ कतिको घुम्नुहुन्छ फिल्डमा, तर म त जान्छु के अरे अहिले नेपालमा चाहिँ 50-60 लाखका चाहिँ तपाईँको त्यो 2 रोपनी जग्गामा 3 रोपनी जग्गामा 50-60 लाखका प्लास्टिकका हाइटेक टनेलहरू बनाएका छन्। तर त्यसमा लगाखान के भन्दा साग। सरले आफैले एनालाइसिस गर्नु, साग लगाएर त्यो 60 लाखको कहिले निकाल्ने हो? यस्ता टेक्नोलोजी चाहियो कि जुन टेक्नोलोजी त्यो भित्र फल्छ नि, त्यो टेक्नोलोजी भनेको चाहिँ त्यो के अरे बाली भनेको त्यति महँगो हुनु पऱ्यो, एउटैमा धेरै फल्ने। जस्तै गोलभेडा हाम्रो नेपालमा साधारण किसानले पनि एक बोटमा 10 केजी जति फलाउँछ, तर त्यही टेक्नोलोजी हामीले चाहिँ विदेशमा गएर हेरियो भने के अरे 1 स्क्वायर मिटरमा चाहिँ तपाईँको 250 260 केजी फलाउँछ, भनेको 4 बोट हुन्छ त्यसमा, हिसाब गरौँ भनेपछि हो त्यस्तो त्यसरी फलाउनको लागि त्यो टेक्नोलोजी ठिक हो। हो त्यस्ता टेक्नोलोजीमा हावाको भरमा पैसा खर्च गरेर है यस्तो किसिमको देखिया छ। तर मैले अघि नै भने हो विकास त्यस्ता किसिमको टेक्नोलोजी
उन्नत प्रविधि खालको विकास गर्नु पर्यो। यसको लागि अब के, यसको लागि नेपाल सरकार छ होइन, स्थानीय निकाय छ, अथवा सरकारी निकायहरू छन्, जिल्ला सरकारी कार्यालयहरू छन्, प्रादेशिक संरचना बनेको छ। के त अब यस्तो खालको चाहिँ भनौँ कृषि क्षेत्रको विकासको लागि प्रविधि चाहियो, प्रविधि छैन भनेर हामी भनिरहेछौँ नि। प्रविधिको विकास गर्नको लागि नेपाल सरकारले दिएको अनुदान कहाँ जान्छ थाहा छैन, अथवा त्यो चाहिँ प्रविधिमा खर्च हुन्छ कि हुँदैन, किसानको हातमा पर्छ कि पर्दैनन्, अथवा जनप्रतिनिधिहरूले सही रूपमा काम गरेका छन् कि छैनन्, त्यो पनि छ त, धेरै समस्या छन्।
होइन, यस्तो गर्नु पर्यो, प्रविधि प्रयोग गर्न किसानलाई लगाउने। अब जस्तै प्रविधि चाहिँ अब सप्लाईको लागि त हामी जस्तै प्राइभेट फर्मबाट चाहिँ सप्लाईको भनौँ टेन्डरहरू खोल्छ भने सप्लाईमा सप्लाई मात्रै गरिदिएर भएन, त्यसमा इन्स्टलेसन गरिदिएर मात्रै भएन, त्यसमा अलिकति एउटा च्याप्टरमा गएर चाहिँ यो के अरे एउटा बुँदा लेखिदिएर यो सर्भिस पनि कन्ट्याक्ट भनेर भनेपछि उत्पादनको कन्ट्याक्ट क्या, उत्पादन पनि गराइदिने। अनि त्यो जसले सामग्री टेक्नोलोजीहरू जसले सप्लाई गरेको छ नि त्यो व्यक्तिलाई नै उसकै प्राविधिक गएर चाहिँ त्यहाँ किसानलाई सिकाइदिन्छ, पटक पटक जान्छ, आफ्नो मेन पावर छैन भने त्यो भयो। प्रविधि दियो, दिन दिएको छ सर, प्रविधि नदिएको होइन छ।
जस्तो अहिले हामी के देख्छौँ भने फिल्डमा जाँदाखेरि स्थानीय निकायका प्रतिनिधिहरूले नै चाहिँ भनौँ न उत्पादकत्व, जहाँ राम्रो उत्पादन हुने खेतबारीहरू चाहिँ अहिले चाहिँ हाउसिङमा, रियल इस्टेटमा, घर जग्गामा चाहिँ त्यसलाई अनुत्पादक क्षेत्रमा चाहिँ परिणत गरेको देख्छौँ हामी। चाहिँ त्यहीँ काठमाडौँबाट निस्किने बित्तिकै त्यो देखिन्छ होइन। हिजो खेतीयोग्य जग्गाहरू आज के भएका छन् त?
गढेरी
घडेरी, घर घडेरी भएका छन् र गाउँका डाँडा पखाहरू रित्तिएको अवस्था छ। भनेपछि हाम्रो सरकारी निकायमा जुन खालको अनियमितता छ, भ्रष्टाचार छ नि त, त्यो तल्लो तहसम्म गयो नि त,
गयो।
गएन?
त्यो
भनेपछि अब तल्लो तहका भनौँ मेयर, उपमेयर अथवा स्थानीय जनप्रतिनिधिहरू छन् नि, उहाँहरूले विकासको जिम्मेवारी पाउनु भएको छ, तर विकासलाई उहाँहरूले जुन रूपमा तल्लो तहसम्म लिएर जानुपर्ने हो,
यो यस्तो भयो सरको कुरो के हो भने ठ्याक्कै कपी भयो क्या। पहिला जसरी गभर्मेन्टले चल्याएको थियो, गभर्मेन्टले जसरी जिल्ला कृषि विकास कार्यालय ऊ गराएको थियो, उसले जे जे काम गरेको थियो त्यही भयो। अब स्थानीय तहमा गइसकेपछि र पोलिटिकलले यसलाई सम्हालिसकेपछि त अलिकति नयाँ ऊहरूको चाहिँ उत्पत्ति हुनपर्ने ठाउँमा आइसकेपछि त्यो अलिकति नयाँ ढङ्गबाट जान पर्ने ठाउँमा त्यसैलाई कपी भयो, झन् तुइँदै तुइँदै कपी भए जस्तो पनि छ कुनै ठाउँमा, त्यस्तो छ।
राजनीतिक तहमा आइसकेपछि
अब हेर, अहिले सरले रेमिटेन्सको कुरा गर्नुभयो। रेमिटेन्समा जति पनि पैसा नेपालमा आएको छ नि, त्यो पैसा भनेको तपाईँको 2.4% मात्रै तपाईँको उत्पादनमूलकमा खर्च हुँदो रहेछ। भनेपछि सबै ती बाहिर जानेहरूका होइन, बाहिर जानेहरूको श्रीमतीहरू सबै काठमाडौँ आएर बस्ने, बच्चा बच्ची यहीँ पढाउने, उपयुक्त उत्पादन क्षेत्रमा 2.4% खर्च हुँदो रहेछ है।
भनेपछि रेमिटेन्सको पैसा अनुत्पादक क्षेत्रमा
भनेपछि त्यो ल हेरौँ, अब मैले अघि भने छाक टार्न गएको, छाकै टार्न हो, त्यो त केही भएन, देश धान दिएको छ त्यसैले होइन, त्यो भएपछि गभर्मेन्ट त्यसैमा ऊ छ।
नीति निर्माताहरू छ, तपाईँहरूले कुनै त्यस्तो प्रस्तावहरू लानु भएको छैन?
छैन त्यस्तो अहिलेसम्म चाहिँ।
योजना आयोग छ हामीसँग, नार्क छ होइन, कृषि विभाग छ, कृषिका यत्रा विद्वानहरू छन्, वैज्ञानिकहरू छन्, खै त विकास त कृषिमा निकै कमजोर देखियो होइन।
हजुर हजुर,
हाम्रो सूचाङ्क निकै कमजोर छ, कृषिको अनुदान चाहिँ गाउँका किसानको हातसम्म पुगेको छैन।
मैले अघि नै एउटा कुरा चुराएँ, जिल्ला कृषि विकास कार्यालयलाई त्यो अवस्थामा आउनको लागि 30 वर्ष लाग्यो। अब बल्ल उसले चाहिँ एउटा भिजन दिएर सुरु गरेको अवस्था थियो। अब फेरि त्यो के भयो भने स्थानीय तहमा आयो। अब त्योभन्दा अब स्थानीय तहले अलिकति त्यसलाई चाहिँ अलिकति प्लानिङ गरेर चाहिँ अगाडि बढ्न सक्यो, राम्रो छ, नत्र भने त फेरि त्यो त ब्याक हटेको अवस्था हो नि त। यसलाई फेरि उठ्नको लागि त्यही लेभलमा आउनु त धेरै गाह्रो छ त। त्यो भएर अहिलेको कृषि स्थानीय पुगेपछि खलबल भएको चाहिँ त्यहाँनिर त्यो गडबड चाहिँ त्यहाँनिर छ।
स्थानीय निकाय अथवा स्थानीय तह नै जिम्मेवार देखिन कृषिको लागि,
जिम्मेवार भन्दा पनि जिम्मेवार त आफ्नो ठाउँमा कतिपय ठाउँ होलान् पनि, तर त्यसको कुनै कृषि सम्बन्धी चाहिँ उहाँहरूलाई केही त्यति किसिमको आइडिया त्यति नभएको भन्ने बुझिन्छ क्या।
प्राथमिकतामा पर्न सकेन। अब यहाँ लामो समयदेखि कृषि प्रविधिमा लाग्नुभएको हुनाले अन्त्यमा के भन्नुहुन्छ, कृषि प्रविधिको विकासको लागि नेपाल सरकारले, निजी क्षेत्रले अथवा नेपालमा जिल्ला उद्योग वाणिज्य सङ्घहरू छन्, निजी क्षेत्रका सङ्घ संस्थाहरू पनि छन् होइन, ती निकायहरू कसरी समन्वय गरेर जान सकिन्छ, जिल्ला कृषि कार्यालयहरू छन्, कसरी चाहिँ कृषिको विकास गर्न सकिएला?
उहाँहरूको हजुर कृषिको विकासको लागि चाहिँ के छ भने हामी प्राइभेट सेक्टरलाई अगाडि बढाएर चाहिँ उनीहरूको प्राविधिकमा चाहिँ उनीहरूकै प्राविधिक सपोर्टमा चाहिँ हामीले चाहिँ विभिन्न टेक्नोलोजी र उनीहरूले नै गएर किसानलाई चाहिँ प्राइभेट के अरे टेक्निकल सपोर्ट दिएर गर्ने हो भने चाहिँ राम्रो हुन्छ। यो प्राइभेट सेक्टरलाई नै घुसाउनु पर्छ भन्ने आवश्यकता छ।
कृषिमा प्राइभेट सेक्टरकै आवश्यकता छ।
किनभने गभर्मेन्टले उदाहरणको लागि के छ भने हामी आफै पनि गरेका छौँ, धेरै ठाउँमा गरेका छौँ, जस्तै
जस्तो उदाहरणको लागि सरकारले निजी क्षेत्रलाई पनि प्रोत्साहन गर्नु पर्यो, निजी क्षेत्रको लगानी पनि प्रोत्साहित गर्नु पर्यो।
प्रोत्साहन गर्नु पर्यो, त्यो गर्नु पर्यो। अब त्यसरी अगाडि बढ्यो भने चाहिँ बरु काम हुन्छ होइन, किनभने उसले उत्पादन गर्ने जिम्मेवारी लिइदिन्छ होइन, लिएर त्यसरी उत्पादन हुन्छ। कि चाहिँ सरकारले चाहिँ अलिकति प्राविधिकहरूलाई चाहिँ बढी उ गराएर नेपालमा उद्योग वाणिज्य सङ्घहरूले पनि यो कुरा त सरकारसँग चाहिँ बसेर चाहिँ यसलाई चाहिँ कसरी कृषिमा जाने भनेर आफ्नो धारणाहरू चाहिँ अलिकति लानुपर्ने देखिन्छ।
उद्योग वाणिज्य सङ्घहरूले के गर्न सक्छन्
उद्योग वाणिज्य सङ्घको के अरे यो चाहिँ मोडल चाहिँ यसमा ठुलो हुन्छ,
भनेपछि एग्रो लाइफ अथवा कृषि क्षेत्रका चाहिँ प्रविधि जस्ता सङ्घ संस्थाहरू त्यहाँ जान आवश्यक छ।
आवश्यक छ।
हस्, धन्यवाद।
हस् हस् त,
दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा हामीले कृषि क्षेत्रको अर्थतन्त्र किन कमजोर भयो र कृषि क्षेत्रलाई स्थानीय निकाय अथवा स्थानीय तहले किन व्यवस्था गरिरहेका छन् र स्थानीय निकायका निर्वाचित पदाधिकारीहरू, मेयर, उपमेयर, वडाध्यक्ष अथवा निर्वाचित प्रतिनिधिहरूले पनि कृषि क्षेत्रलाई प्राथमिकतामा दिन सकिरहेका छैनन्। अहिले विदेशमा गएका युवाहरूको अवस्था हेरौँ अथवा फर्केका युवाहरू पनि कृषि उद्यमशीलतामा आकर्षित भइरहेका छन्, तर सरकारले, ब्याङ्क वित्तीय संस्थाहरूले सहज रूपमा कर्जा दिन सकिरहेको अवस्था छैन, उद्यमशीलताको विकासमा प्राथमिकता दिन सकिरहेको छैन, सरकारी स्तरमै यो प्राथमिकतामा पर्न सकेको छैन, जसले गर्दा आज आयातित अर्थतन्त्रको कारण मुलुकको व्यापार घाटा बढिरहेको छ। यसै सन्दर्भमा आज हामीसँग नेपाल एग्रो लाइफका कार्यकारी प्रमुख तथा कृषि प्रविधिका विज्ञ राजन गैरे स्टुडियोमा चाहिँ सहभागी हुनुभएको थियो। यहाँले स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
हस्, धन्यवाद।
हामी सबै बिदा माग्छौँ। नमस्कार।